त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भने दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो त। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो।
राजा ल्याउने कसले थाहा छ? म तपाईँलाई बताइदिउँ। जसले 62-63मा यही 5 बुँदे गरेर फट्याइ काम गरे तिनले कान पक्रेर टुँडिखेलमा उठबस गरेर हामीले गल्ती गऱ्यौँ भनेर उनले ल्याउने। किनभने पख्नुहोस् न, पख्नुहोस्, म आउँदैछु।
तर त्यो भन्ने स्थिति त छैन नि अहिलेका दलहरूले।
हामी जस्ता राज संस्थावादीले राजा हो देश बचाऊ भन्दैनौँ, हामी राजा ल्याऊ देश बचाऊ भन्छौँ। कसले ल्याउने? हाम्रो लागि त ल्याउनै पर्दैन, राजा जहाँ छ ती चाहिँ के कसले के ल्याउने, कहाँ हुने राजा?
सामाजिक सञ्जाललाई यसो कमेन्ट हेऱ्यो भने राजा हो देश बचाउ भन्छन् फेरि मान्छेहरू।
होइन, हामी त राजा ल्याऊ देश बचाऊ भन्छौँ है। कसले ल्याउने? यही काङ्ग्रेस एमाले फटाहरूले जो यो गरे र फटाइ काम गरे, हामीले गल्ती गऱ्यौँ, भारत सामु लम्पसार भएर 12 बुँदे गऱ्यौँ, नेपालको राजनीतिक चाबी भारतलाई बुझायौँ भन्नेहरूले नेपाली जनता सामु माफी मागेर, अब यो टाउकेले माफी माग्दैनन्, त्यो चाहिँ के गरे नै यिनले हुन्, तर त्यो पार्टीभित्र दोस्रो पनि भन्दिनँ म, तेस्रो पुस्ताका नेताहरू जसको अगाडि अर्को 20-30 वर्षको राजनीति छ होइन, तिनले बुझेर गर्ने काम हो यो। गरे ठिक, नत्र तिम्रो पार्टी तिमीहरू सबै इतिहासको रद्दीको टोकरीमा जानेवाला छौ।
भन्ने त्यो भन्ने स्थिति नै छैन। केन्द्रकै नेताहरूलाई तपाईँले दोस्रो जस्तो भनेर कसलाई गगन थापाहरू पार्टी
होइन, आउँछ, धन्दा नमान्नुहोस्, त्यो दोस्रो तेस्रो पुस्ताबाट आउँछ। होइन, गगनबाट आउँदैन। यो गगन थापाले त यति फटाइ कुरा गरेको छ, छोड्नुहोस् न, गगन थापाको त कुरै नगर्नुहोस् मसित होइन। अब यिनले आज एक थरी भन्छन्, भोलि है एमसिसी गयो भने चारपाटे मुडेर जान्छु कता भने हो कि यिनले, थानकोट काट्छु भने हो कि होइन, काटुन न अब यिनले होइन।
हो।
तिनको मैले दोस्रो पुस्ताको पनि कुरा गरेको छैन। पहिलो पुस्ताले यो 10 वर्ष 62-63देखि 72सम्ममा त्यो दोस्रो पुस्तालाई यति नेता बोक्नु भएको छ तपाईँले भन्ने त मान्छेले प्रश्न गर्छ। अब झन् अहिले त आएर यो चाहिँ नि यो अब झन्डै झन्डै धार्मिक युद्ध हुने बेला जस्तो दक्षिण एसियाभरि र अरू ठाउँ पनि देखिन थाल्यो नि होइन। त्यसले गर्दा त यो प्रश्न आउँछ होइन, तपाईँलाई खालि पदमा पुग्नलाई हामीले भोट के खान हाल्ने भन्ने त अब आउने नयाँ उसलाई पनि सोध्छ, तपाईँको मूल्य मान्यता के, तपाईँ केलाई आधार मान्नुहुन्छ, पृथ्वी पथलाई मान्नुहुन्छ कि मान्नुहुन्न, यो देशको चाहिँ जग भने
तर राजाले गद्दी छोडेको जुन 17-18 वर्षको बिचमा अहिले जति माहौल बनेको छ, जति चर्चा छ राजाको, सायद यो बिचमा कहिले पनि थिएन होला। एउटा भनिन्छ नि, तातेको बेलामा फलाम पिटिएन भने त्यो सेलाएपछि पिटेको काम छैन भनेको जस्तै यतिखेरको जस्तो माहौलमा नगरेको कहिले गर्ने यो?
होइन। यो तपाईँले यसलाई कस्तो हेर्नुभयो भने राजालाई चाहिँ पार्टी राजनीतिको आँखाले हेर्नुभयो क्या। राजाले पार्टी खोल्ने होइन क्या। 18 वर्ष कुर्यो, अर्को 18 वर्ष कुर्ला। संस्थागत रूपमा त राज संस्था त छ नि, व्यक्ति नभए पनि संस्था त छ होइन, कहीँ गएको छैन, नेपाल छोडेर गएको छैन होइन। त्यसैले त्यो आँखाले त्यो जजले तातेकोमा आजै तातै तातो भोट कमाऊ यहाँ ऊ गरौँ होइन, यो कुन चाहिँ हिरोइनले बोलाए जस्तो गरेर या कुन चाहिँ हिरोले बोलाए जस्तो गरेर माहौल यो हुँदैन क्या। राज संस्था भनेको यो धेरै परसम्म जाने, धेरै त्यो जगमा रहेको चिज हो।
तर ज्ञानेन्द्रको अन्त्येष्टिपछि त यो राजा भन्ने शब्दै नै सायद नेपालबाट हराउँछ भन्ने एउटा जमात पनि छन्।
क्याम्बोडियामा कसरी आयो त्यत्रो पोलपोटको नरसंहारपछि राज संस्था किन ल्याउनु पर्यो त्यहाँ है? स्पेनमा हालसालै होइन, फ्राङ्कोको त्यत्रो चाहिँ फाँसी यो डिक्टेटरसिप पछि त्यहाँ राज संस्था किन पुनर्स्थापन गर्नु पर्यो? अनि राज संस्था पुनर्स्थापन भएपछि त्यहाँ अहिले स्थायित्व छ नि। क्याम्बोडियाको विकास त नेपाललाई त्यत्रो नरसंहार भएको देश हो त्यो होइन, अमेरिकाले त्यति बम खसालेको होइन, पोलपोटले त्यति मान्छे मारेको यी कम्युनिस्टहरूले होइन, तर अहिले क्याम्बोडियाको विकास हेर्नुहोस्, नेपाल त कुनै पनि छैन त्यहाँ तुलनामा
जुन पारस शाहको अलिकति नियत अलिक नराम्रो छ, त्यो कारणले गर्दाखेरि पनि त्यो कुरा आएको।
होइन। त्यो पनि हेर्नुहोस्, त्यसमा लामो कुरो नगरौँ अहिले, किनभने त्यसमा छुट्टै कुरो गर्नुपर्छ। त्यो पनि एउटा सृजित गरे माहौल हो त्यो होइन। मैले त पारससँग त काम गरेको छु किङ महेन्द्र ट्रस्टमा, मैले बुझेको पारस र तपाईँहरूले अहिले बुझेको प्रोपागेन्डाबाट पारस यो यति फरक छ कि अहिले यो अर्को 10 घन्टा अर्को कुरो गरे पनि पुग्दैन क्या। त्यसैले त्यतापट्टि नजाउँ होइन, संस्थाको कुरो गरेको होइन।
अब थाइल्यान्डको राजाको पनि त अहिले त त्यो नाम त खतमै थियो नि त सुरुमा त, खै राम्रोसँग राजा भएर चलाएको छन्, त्यहाँ बसेको छ, के संस्था हो त्यो, व्यक्ति होइन। त्यसैले राज संस्था भन्छौँ हामी। त्यो संस्थाले गर्ने, संस्थाले व्यक्तिलाई पनि ठिक पार्छ। थाइल्यान्ड पार्यो, पारसलाई पनि पारेको छ भन्नुपर्छ अहिले त, किन ठाउँमा त छ नि अहिले होइन। अब हो बिचमा फ्रस्ट्रेटेड भएर मान्छे त अब त्यस्तो बेलामा फ्रस्ट्रेटेड भयो होला, रक्सी खाला, के गर्ला, आत्महत्या गर्ला, के के गरेन, अहिले त सुध्रेर बसेको छ नि त, हो कि होइन? त भनेपछि संस्था हो बाबा। तपाईँहरू यो हेर्ने आँखा चाहिँ नि एकदम व्यक्तिगत, एकदम चाहिँ नि ज्ञानेन्द्र पर्सनालिटी, पारस पर्सनालिटी, एकदम चाहिँ नि पार्टीको जस्तो, ओली जस्तो नेता, प्रचण्ड जस्तो तिलक्ष्मीकान्त चाहिँ दुलोबाट आएको नेता भनेर हेर्नुहुन्छ, त्यो होइन। यो चिजै फरक हो र त्यो नआइकन यो देश स्थिरतामा जाँदैन। त्यो लेखेर राख्नुहोस्।
अबको नेपालको विकल्प भनेको राजा नै हो।
राज संस्था सहितको प्रजातन्त्र बहुदलीय, त्यही हो प्रतिस्पर्धी राजनीति। तर राज संस्था ल्याएपछि कति कुरा चाहिँ नि प्रतिस्पर्धी राजनीतिभन्दा माथि र बाहिर रहनुपर्छ।
तर अब
अदालत, न्यायालय, पुलिस, अहिले त हेर्नुहोस् तपाईँको न्याय पाउनुहुन्छ अहिले? आज न्युज छ कि छैन है? के अरे यो सहकारीमा फ्रड गरेर फरार चाहिँ सांसदहरूले कति लाख चाहिँ तलब भत्ता बुझेर हो, पुलिसले समात्न नसक्ने उनलाई, उनी फरार रे है, तर 17-20 लाख चाहिँ नि तलब भत्ता चाहिँ बुझ्न सक्ने उनी। भने यस्तो सिस्टम चल्छ भने तपाईँले। तर यो पहाडको भिरालो घुम्ती बाटोमा एउटा बस हिँडिरहेछ है, बसको ब्रेक फेल छ, ड्राइभर टिल छ, के हुन्छ त्यो बसलाई भन्नुहोस् त? जान्छ। हो, यो व्यवस्था भने त्यही हो, जान्छ। कसरी जान्छ, कुन ठाउँमा जान्छ, कति तलको घरमा चाहिँ सोरेर लग्ला, त्यो तपाईँले पनि भन्नु सक्नुहुन्न, मैले पनि भन्नु सक्नुहुन्न।
जाने चाहिँ निश्चित छ।
जान त निश्चित छ, यो चलेकै छैन बाबा, यो चल्दै चल्दैन। र जति दिन यो रह्यो यो व्यवस्था, त्यति दिन चाहिँ नेपाललाई भोलि आउनेहरूले सुधार्न झन् त्यति गाह्रो हुनेछ। अदालत भ्रष्ट, पुलिस भ्रष्ट, प्रशासन भ्रष्ट, पार्टीकरण सबैतिर छ होइन। पार्टीका नेताहरूलाई जे गर्न पनि छुट, अर्कालाई चाहिँ खोजी खोजी कहाँबाट ल्याएर चाहिँ थुन्छन्। यस्तो पनि हुन्छ न्याय व्यवस्था होइन, यस्तो पनि हुन्छ प्रशासन होइन, यस्तो पनि हुन्छ। त्यो चाहिँ जुन भ्रष्टता भनौँ न, अब मैले भने नि फरार छ रे सांसद, पुलिसले समात्न नसक्ने, तलब भत्ता बुझ्दै हिँड्छ नि यार, लाखौँ त्यो पनि। यस्तो पनि व्यवस्था हुन्छ। यिनले ढाँटेर 62-63मा खाएका हुन्, यो प्रश्न भयो नि त। अब त यिनीले त्यो बेला के ढाँट काम गरे भनेदेखि जुन 5 बुँदे सहमति भएको थियो होइन, म तपाईँलाई पढेरै सुनाइदिन्छु राजासित होइन। ए त्यसको ल्याप्चेला कहाँ छ? विक्रमसम्म 2063 साल वैशाख 11 गते तत्कालीन 7 दल र श्री 5 ज्ञानेन्द्र बीच भएको 5 बुँदे सहमति निम्नअनुसार। 1. परिवर्तन विक्रम सम्वत 2047 सालको संविधानलाई टेकेर गर्ने। गर्न त गरे, त्यसैमा शपथ खाए राजा सामु, 47 सालमा शपथ खाए र त्यसलाई च्यात्ने काम गरे नि यिनले होइन।
हो।
यो जतिको चाहिँ नि नैतिक भ्रष्टता के हुनसक्छ कि सुधार्नु पर्थ्यो, त्यही संविधानलाई सुधार्नुपर्छ भनेर गरे भए कसैले केही भन्दैन थियो होइन। त्यो गरेनन्, एक दिन पनि एउटा फुल स्टप कमा चेन्ज गर्ने पनि काम गरेनन् है। दोस्रो, विघटित प्रतिनिधि सभा पुनर्स्थापन गर्ने राजाले गर्दै ल, त्यो गर्नु हुँदैन थियो मलाई सोध्नुहुन्छ भने, किनभने त्यो विघटन गरेर राजाले होइन, गिर्जा र शेरबहादुरको झगडाले शेरबहादुरले विघटन गरेको, जुन सर्वोच्च अदालतले ठिक छ भने होइन। त्यसपछि 33 पार्टीले त्यो शेरबहादुरबाट हुँदैन, यसलाई हटाउँ भनेर 33 पार्टी शेरबहादुर बाहेकले राजालाई धारा 127 प्रयोग गरिबक्सोस् भनेर भनेका छन्। त्यो पनि आइसकेको छ यो कुराहरू क्या होइन। त राजाले त्यसै गरे होइन, र राजाले एक्सन लिएपछि पनि अब हेड अफ स्टेटले त लिनै पर्छ यस्ता एक्सन त होइन, यस्तो बेलामा, किन संसद छैन, राजाले विघटन गरे होइन, यिनले गरे, यिनी चुनाव नगर्ने होइन भनेपछि त्यहाँ राजाले एक्सर्साइज प्रयोग गर्ने, फेरि यिनैले भने र राजाले बारम्बार यिनलाई चाहिँ नि यो के अरे चुनावमा जाऊ भने, हाम्रो सरकारले पनि भने हामीले सकेनौँ होइन, किनभने हामी चुनावमा जाने परेनौँ, उपेन्द्र देवकोटा हामी जस्तो मान्छे जानु पर्ने यिनी नजाने, किन गृह मन्त्रालय अर्थ मन्त्रालय कन्ट्रोल गरेर यो सब चाहिँ नि चुनाव चाहिँ नि सेटिङ मिलाउनु नपाए नजाने, यस्ता हुने क्या यिनी आफूलाई प्रजातन्त्रवादी भन्नेहरू होइन, लोकतन्त्रवादी। त्यसपछि अरू जुन सरकारहरू भए सबैलाई राजाले चुनाव गर भनेको छ। चुनाव गर भन्ने राजा चाहिँ निरङ्कुश, अनि चुनाव नगर्नेहरू चाहिँ प्रजातन्त्रवादी लोकतन्त्रवादी। अझ छोड्नुहोस् है। अब त्यहाँ के भएको छ भनेदेखि चाहिँ नि त्यो प्रतिनिधि सभाको जनताले दिएको 5 वर्षको म्याद पनि गुज्रिसकेको थियो।
है। अब त्यस्तो म्याद गुज्रेको संसदलाई पुनर्स्थापन गरेर राजाले गरे भए पनि यिनले मान्नु हुँदैन थियो। हामी त जनताको प्रतिनिधि, जनताको म्यान्डेट चाहिन्छ भन्नु पर्थ्यो नि, यी फटाहरूले गरेनन् त्यो।
हो।
हेर्नुहोस्, भनेपछि यो भ्रष्टतामा आधारित के 62 63 भनेकै यो भ्रष्टता र फ्रडमा आधारित यो अर्को हो है। अनि बहुदलीय व्यवस्था कायम राख्ने भने यो एकदलीय व्यवस्था हुँदैन भने अहिले त झन्डै एकदलीय व्यवस्था जस्तै छ, एकदलीय त के एक व्यक्ति व्यवस्था छ अहिले त होइन।
हो। अह।
अन्त यो संवैधानिक राजतन्त्र युग युगसम्म कायम राख्ने, हेर्नुहोस् संवैधानिक राज संस्था, राजतन्त्र निरङ्कुश भनेको छैन त्यहाँ होइन। यी सबै सहमति एक अर्कामा कायम रहने र इमान्दारिताका साथ कार्यान्वयन गर्ने। ल जय होस्।
अह।
अब यसमा यिनले चाहिँ नि बेइमानी गरे होइन त, बेइमानी गरे। उदाहरण, राज संस्था फाल्नु थियो र गणतन्त्रमा जानु थियो भने त्यो संविधानमा जुन शपथ खाए यिनले एउटा बिचमा प्रतिनिधि त्यो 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 के अरे पुनर्स्थापित संसदबाट पास गरेका छन्, राजाको छोरी पनि राजा हुन सक्ने भन्ने पास गरे नि। राज संस्था हटाउनु थियो भने त किन पास गरे? यी फट्याइ क्या, यो चरम फट्याइबाट चाहिँ यिनले पास गरे। अब त्यसको अहिले नेपाली जनताले बुझ्न थाले, त राजालाई खालि लान्छना मात्रै लाएर रहेछन् यिनीहरूले होइन, फटा त यिनै रहेछन् पनि यी कुराहरू बुझ्न थाले क्या। त्यसैले यो पर्लको पल्टीको भने यो हो। अब उदाहरण दिने हो भने होइन, पर्मिसन दिएको छ राप्रपरालाई तिन कुनेमा गर भनेर, यो राजाको त्यसमा कुनै हातै छैन, राजाले एप्लिकेसन दिएर मलाई त्यहाँ सभा गर भने हो र होइन। अब त्यहाँ सभा सुरु हुनु अगाडि यिनले चाहिँ टियर ग्यास ऊ फालेर गुन्डा पठाएर गरे भने त अब त्यो आइसक्यो त्यो प्रश्न होइन।
हो।
अब उनले फेरि त्यो ऊ माग्दाखेरि अस्ति पर्मिसन दिएन होइन, के अरे उहाँ रिङ रोड उता बल्खु जा भने।
उता बल्खुतिर।
अब सरकारीवालाहरूलाई चाहिँ फेरि त्यही दिन चाहिँ नि उहाँ दिए होइन, त्यो भ्रुकुटी मण्डपमा त्यो माओवादीवालाहरूलाई सडक बन्द गरेर त्यहाँ गरे हो कि होइन।
हो। अह।
हिजो पनि यिनले त्यहाँ ती गरे हो कि होइन त्यहाँ खुला मञ्चमा।
हो।
भनेपछि उनले चाहिँ वाक स्वतन्त्रता र सम्मेलनको स्वतन्त्रता उनले प्रयोग गर्न पाउने, अरूले नपाउने, यही हो त लोकतन्त्र। भनेपछि जनताले यो बुझ्न थाले क्या, रातारात बनेको ठगबन्धन हो कि होइन। म त ठगबन्धन भन्छु, भन्ने बेला गठबन्धन भन्छन् होइन। हिजो तपाईँ सुत्न जाँदाखेरि प्रचण्ड प्रधानमन्त्री थिए, तपाईँ 8 बजे 9 बजे कति बजे सुत्नुहुन्छ होइन, भोलिपल्ट 7 बजे बिहान उठ्दाखेरि त ओली प्रधानमन्त्री भइसके भन्न सकिँदैन भने अस्थिरताको त।
अब फेरि त्यस्तै स्थिति नहोला भन्न सकिन्न।
भनेपछि कहाँ मैले मेरा मित्रहरूलाई भारतमा श्रीलङ्कामा अस्ति एउटा ठुलो मिटिङ थियो दक्षिण एसियाको, त्यो लोकतन्त्र भने यो आयात गरेको चाहिँ नि यो डेमोक्रेटिक मोडल चलेन दक्षिण एसियाभरि भन्ने राम्रै मिटिङ भएको थियो क्या होइन। पाकिस्तानमा फेल, श्रीलङ्कामा फेल, बङ्गलादेशमा फेल, नेपालमा तेस्रोचोटि फेल हुँदैछ होइन भनेर भारतमा पनि भारतीयहरू भन्थे, हेर्दाखेरि भारतमा छ पार्टी छन्, चुनाव छ, तर गुदी छैन के बोक्रा मात्रै छ भन्ने भारतीयहरूले पनि बोल्थे त्यहाँ। खैर अब यो त आफ्नै लामो अर्को कुरो भयो। त यहाँ कस्तो यो स्थिति देखियो भनेदेखि चाहिँ नि अब यिनीहरूले काम गरेर देखाउन सकेको भएदेखि कोही यिनको पछि लाग्दैन थियो। हेरौँ अब यिनका तमासा होइन। त यसले के देखायो भनेदेखि यो गठबन्धन अब भित्र नि मेरो मित्रहरूलाई हाम्रो दक्षिण एसियाको सोधेँ कि नेपालमा के भइरहेछ भन्दा, मैले भारतीय मित्रलाई के भने भने ल तपाईँ मान्नुहोस् न, मैले अघि तपाईँलाई भने जस्तै तपाईँ आज सुत्न जानुभयो, मोदी प्रधानमन्त्री छन् होइन, भोलिपल्ट बिहान उठ्दाखेरि त समाचारले के भन्छ भनेदेखि चाहिँ नि होइन, राहुल गान्धी प्रधानमन्त्री भएको छन्, राहुल गान्धी र मोदीको एउटा गठबन्धन भएको छ, 2 वर्ष राहुल गान्धी प्रधानमन्त्री हुने अनि 2 वर्ष मोदी हुने भन्यो भने तपाईँले के भन्नुहुन्छ भने क्या, ए त्यस्तो त्यो नचाहिने कुरो नगर दिपक के भन्न खोज्यो, हो नेपालमा यही भयो हो कि एमाले र काङ्ग्रेस भन्दा त हामीले जानेको दुईवटा विपरीत ध्रुव हुन् नि राजनीतिका है।
हो।
त यिनी त्यसरी मिल्ने गठबन्धन किन भन्दा फेरि यिनले त्यो सात बुँदे के गरेर रहेछन् नि यिनले होइन। त्यसमा हेर्नुहोस् न, फटाइ फटासी है के पनि छैन होइन। दोस्रो बुँदामा संविधान संशोधन गर्ने भनेको छ, यत्रा दिन भइसक्यो यिनी सरकारमा बस्या, त्यो संविधान के संशोधन गर्ने आजसम्म बोलेका छैनन् र त्यसतर्फ एक पाइला कदम पनि चालेका छैनन्। उल्टै हाम्रा ओलीजी के भन्छन् भने यो 87तिर मात्रै हुने कुरो हो भन्छन् बा, 84को चुनाव पछि रे अझ। पछि किन राखे त त्यहाँ यो ठगबन्धन बनाउँदाखेरि 2 नम्बर बुँदा भनेर किन राखे? सोह्र ठग काम हो कि होइन त्यो? मलाई सोध्नुहुन्छ भने मैले त्यसलाई कसरी इन्टरप्रेट गरेँ भने हामीले 62 63देखि 72सम्म खेलेर लुटेर सर्वदलीय संयन्त्रको नाममा लुटेर खाएर खेलेर बस्यौँ। अचानक भूकम्प आएपछि हामीलाई पिट्न थाले जनताले। त्यसैले रातारात 6 महिनासम्म जनतामा संविधानको ड्राफ्ट पुऱ्याएर छलफल गरेर गर्ने भन्दा 2 दिनमै चाहिँ नि पास गरे हो कि रातारात, यति र यति बुँदा पास, यति पेज नम्बर यतिदेखि यति पास भने बुँदा बुँदा छलफल पनि नगरी पास गरे। अब त्यो संविधान काम नलाग्ने देखियो यहाँ त, प्रष्टै हो नि त्यो।
हो।
त्यसै यिनीहरूको यो 2 नम्बर बुँदा भने काङ्ग्रेस एमालेको हामीले बनाएको संविधान खुवाए काम नलाग्ने है, त्यसलाई चाहिँ मिलाउनु पऱ्यो भनेर यो जनताको कहाँ फेरि छारो हान्न गरेको काम हो यो। तर त्यसतर्फ एक पाइला कदम चालेको छैनन् होइन। अब यो सरकारै कति दिन रहन्छ भन्ने पनि अब हुन त कामै गरेको थिएन यसभन्दा अगाडि पनि, अब त रहे पनि नरहे पनि के फरक पर्ने भयो।
जस्तो अब राजावादी आन्दोलन जोडतोडको साथले उठाइरहेको जुन दुर्गा प्रसाई जुन तिनकुने घटनापछि पक्राउ परेको अवस्था छ, कति 15 दिन जति हिरासत राख्नलाई अनुमति दिएको थियो अदालतले, फेरि उपस्थित गराउँदाखेरिमा अब अलि धेरै नै दिन मागेको रहेछ सरकारले चाहिँ अब अनुसन्धान गर्नको लागि भनेर। त सरकारले अब 3 दिनभित्र के के अनुसन्धान गर्नेछ गर, 3 दिनपछि अब प्रमाण भेटेन भने रिहाई गर्नुपर्ने अवस्था हुनसक्छ भनेर गरेको थिए। अब 3 दिन पनि पुग्न लाग्यो, भोलि शनिबार छ, आइतबार त फेरि अदालतमा उपस्थित गराउँछन् होला दुर्गा प्रसाईलाई। अब दुर्गा प्रसाई चाहिँ त्यो अपराधमा संलग्न नभएको भनेर छुट्छन् भन्ने कुरा पनि आइरहेको छ, त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, दुर्गा प्रसाई मात्रै होइन, रविन्द्र मिश्रकै कुरो गर्नु न, उनको त केही पनि थिएन त्यहाँ।
हो, रविन्द्र मिश्र, दुर्गा प्रसाई।
त्यो एउटा भाषण दिन गएको चाहिँ मान्छेलाई यसरी थुनेर होइन, हाम्रो उसलाई त अहिले के अरे हाम्रो धवल शमशेरलाई त अब क्यान्सरको बिरामी भनेर मात्रै छोड्या हो होइन।
हो।
तर यिनलाई यसरी थुनेर राख्नु भनेको थुन्नै नपर्ने चिज हो नि होइन। यिनको संलग्नता छ भने यिनी कहीँ भागेर जाने होइनन् होइन। थुन्ने भनेको त के भने कोही प्रमाण नष्ट गर्ला कुनै अपराधीले भनेर थुन्ने न हो। अब यिनले गर्ने त केही पनि छैन होइन। त यो थुन्नै नपर्नेमा यो प्रतिशोध शुद्ध हो होइन। अब रविन्द्र मिश्र यिनीहरू त सिधै पार्टीका भयो। अब दुर्गा प्रसाईको मलाई खासै भन्नु छैन, किनभनेदेखि मैले एकचोटि भेटे हो। अब उनको पृष्ठभूमि भने काङ्ग्रेस एमाले माओवादी नै हुन् होइन। मार्सी चामलको भात खुवाएका होइनन् ओली र प्रचण्डलाई, त्यसलाई त्यत्रो राजसी चाहिँ नि 84 व्यञ्जन चाहिँ राखेर उनले नै खुवाएका हुन्।
हो।
अब के के ठेक्कापट्टा एमालेबाट, के के ठेक्कापट्टा चाहिँ माओवादीबाट पाएका, के बिचमा कुरो मिलेन तिनका र यिनी बाउठे, त्यो त्यतापट्टि खोज्ने काम तपाईँहरूको म हामीलाई थाहा हुँदैन होइन।
अह।
तर एउटा कुरो के छ भने त्यसलाई बाई the way के भन्थे भनेदेखि त्यो बेला चाहिँ नि त्यो जुम्लाको मार्सी, त्यो एकदम महँगो मार्सी चामलको भात खुवाएको भने एउटा मार्क्सवादी मित्रले नै भन्यो यिनीहरूको चाहिँ नि मार्क्सवाद लेनिनवाद होइन कि मार्क्सीवाद लेनदेनवाद हो भनेर भन्थ्यो। यो कुरो चाहिँ त्यही रहेछ क्या।
अह।
त अब उनी किन बाउठे, अहिले पनि कति चाहिँ नि पार्टीभित्रकै माओवादीभित्रका, काङ्ग्रेसभित्रका, एमालेभित्रका चाहिँ त अहिले त बाहिर निस्किएका छन् नि त, यो हुँदैन यो चल्दैन भनेर होइन।
अह।
धेरै त तपाईँले पनि भेट्नुभयो होला, मैले पनि भेटेको छु होइन, थुप्रो छन् मैले है जो ती पार्टीमा थिए। अब सुनिन्छ एमालेमा 60% चाहिँ नि युवाहरूले 60%ले आफ्नो सदस्यता नै नवीकरण गरेनन् होइन। अरू पार्टीको हालत पनि त्यस्तै छ। माओवादीमा त खाँटी माओवादी त यो गजुरेल वैद्यहरू त उहिले बाहिर निस्किसकेका हुन् होइन। यिनी त अब भन्ने बेला मार्क्सवाद माओवाद माओवाद भन्ने गर्ने दलाल पुँजीवाद होइन। अब यो नेपाली जनताले बुझ्न थालेछ क्या। अब यसमा के भइदियो भनेदेखि फेरि एउटा तपाईँले बुझ्नुपर्ने के हो भने राजावादी भन्ने कुरो, म राजावादी होइन है, त्यो चाहिँ प्रश्न पारौँ है, म दिपकवादी, तपाईँ चाहिँ नि यहाँ गोकर्णवादी होइन, सबै आफू आफूवादी हो पहिलो कुरा।
अह।
म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो। र प्रजातन्त्रवादीको नाताले म राज संस्थावादी, किनभने राज्य भनेको खालि त्यो चाहिँ ऐन कानुन पार्टी चुनाव सरकार मात्रै होइन क्या, त्यो माथि एउटा चाहिन्छ। बेलायतमा चार्ल्स राजा हुँदाखेरि होइन हिन्दू प्रधानमन्त्री ऋषि सुनाक थिए, उनले बाइबल किन पढे थिए? राजाको त्यो कोरोनेसनमा प्रधानमन्त्रीले पढ्नुपर्ने बाइबल पढेका छन् हिन्दू प्रधानमन्त्री होइन। ओके, त्यस्तै चाहिँ नि त्यहाँ चर्च अफ इङ्ल्यान्ड जसको चाहिँ नि हेड राजा हुन् त्यहाँ बेलायतमा, नबिर्सनुहोस् हामीलाई धर्मनिरपेक्षताको पाठ पढाउने यी बजियाहरूलाई हामी त त्यहाँ बसेको, अब म त अक्सफोर्डको चाहिँ त ऊ नै भए हुँ, फेलो सेलो भएर म हामी त्यहाँ बसेको ठाउँमा। त्यो जुन अहिले मैले फ्रड काम भने पार्टीले गरेँ भने यी विदेशीले पनि प्रष्टै फ्रड काम गरेका छन् नेपालमा क्या। अब यहाँ चाहिँ धर्मनिरपेक्षता भन्ने डेभिड क्यामरुन बेलायतको प्रधानमन्त्रीले बोलेको छ England is a Christian country भनेको छ। अनि तिनले हामीलाई चाहिँ हाम्रो हिन्दू पहिचान मास्ने चाहिँ नि यो काम गराउने डिफिटवालाहरूको ए भित्तामा कति नारा चाहिँ त्यसलाई राखेको थियो नि त्यो बेला त डिफिटले नै पैसा दिएको होइन।
अह।
त यो फ्रड काम चाहिँ यो होइन। त राज संस्था भने के हो भने यो प्रतिस्पर्धी राजनीतिक पार्टीहरू चाहिन्छ हामीलाई, हामी बहुदलीय व्यवस्थामा विश्वास गर्छौँ भने, तर प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर धेरै कुरा चाहिन्छ, बाहिर र माथि।
माथि भनेको रेफ्री व्यवस्था राजा हो, राज संस्था हो, जुन कुनै पार्टीमा हुँदैन। राजा भने प्रचण्डको पनि राजा, माकुनेको पनि राजा, ओलीको पनि राजा, शेरबहादुरको पनि राजा, तपाईँको पनि राजा, मेरो पनि राजा माथि हो होइन। त्यस्तै न्यायालय, पुलिस, प्रशासन, कतिपय कुराहरू त पार्टीभन्दा बाहिर हुनु पऱ्यो नि, त्यो कसले त्यसलाई राख्ने त त्यहाँ है। अब राष्ट्रपतिले त हुँदो रहेछ, अहिले हाम्रा राष्ट्रपति त अर्काको नाममाथि चाहिँ कृत्य सही गर्ने निस्किया छन्, हो कि होइन?
हो।
अब यो कुरो त राजाले गर्दैन थियो नि त्यस्तो लगायो भए त होइन, उदाहरण है। त त्यसैले राज संस्था चाहिन्छ। राज संस्था भनेको हाम्रो यो देशको जगै भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश हो है। त त्यसको प्रतीक भनेर चाहिँ चाहिन्छ, कुरो त्यो हो क्या। अब त्यो हटाउने हो भनेदेखि त नेपाल चाहिँ नि एउटा भारतको एउटा प्रान्त हुनुमा के फरक छ? सिक्किम त भएकै छ नि त, त्यहाँ चोग्याललाई हटाएर त सिक्किममा त आखिर भारतको प्रान्त बनाइदिए
जस्तो अब राजावादीहरूको भनौँ राज संस्था चाहिन्छ भन्नेहरूको आन्दोलनलाई दबाउनको लागि जुन सरकारले प्रतिशोधै भनौँ एक हिसाबले त्यो साधेर उनीहरूलाई पक्राउ गरे।
गरे हो
यदि उनीहरूलाई अदालतले सफाइ दिएर भनौँ प्रमाण नभेटिएको भनेर रिहाई गरिदिएपछि त अब यो जुन तर्साउनको लागि उनीहरूले पक्राउ गरेको थियो फेरि त्यो जमात त फेरि तातिने अवस्था हो। उनीहरूले अब कस्तो भने नाङ्लो ठडाएर हात्ती तर्साउने जुन योजना बुनेको थियो,
होइन, त्यो होइन होइन उनीहरू होइन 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 उनीहरूलाई थुनिराखे पनि झन् यो बढ्दै जानेवाला छ। यी सबलाई थुने पनि होइन, यो झन् के पञ्चायतले यसै गरे होइन, निर्दलीय व्यवस्था भनेर नेताहरूलाई नै चाहिँ थुनेर राखे होइन, आखिर 30 वर्षपछि त छोड्नै पऱ्यो नि होइन। त यो भने कस्तो हो भनेदेखि यो झन् जति प्रतिशोध गरेर थुन्यो, जति उ गर्यो, यो तलबाट त्यसै बढ्दै जान्छ। यिनलाई छोड्नु र नछोड्नुमा कुनै अर्थ छैन, बरु थुनेर राख्दाखेरि यो झन् ज्वारभाटा बढ्दै जाने हो।
अब यो राजावादी आन्दोलन तुइयो, सरकारको अस्त्र सफल भयो भने त्यतिखेर सरकार गणतन्त्रवादी त खुसी भएको अवस्था छ।
त्यो भ्रम हो यिनीहरूको। यो बहुदल आउँदाखेरि रत्न पार्कमा कतिजना हुन्थ्यो भन्नुहोस् त होइन? यो राजा ज्ञानेन्द्रको विरुद्धमा चाहिँ त्यो जुन आन्दोलन गरेका थिए रत्न पार्कमा सम्झिनुहुन्छ होइन? त्यहाँ चाहिँ नि 25-30 जना पनि हुँदैन थिए। यिनले पैसा तिरेर ल्याएर मान्छेलाई चाहिँ गर्थे। म मेरै यहाँ काम गरेँ, म त्यो बेला घर बनाउँदै थिएँ, त्यो बेला चाहिँ एउटाले चाहिँ आएन क्या, त्यो काम गर्नेहरू त्यो अलिकति त्यो लेबर अलिकति समस्या पायो कि। अनि अस्ति किन नआयो भने ए हामी पनि त जागिर सर, हामीलाई 3 बजे जानुपर्छ, 5 बजे छुट्टी पाइन्छ, त्यहाँ तलब दिन्छ भन्छ होइन। त्यसरी मान्छे उसारेको थिए यिनीहरूले। त्यो मान्छे थिएन। आखिर त असन्तुष्टि त बढ्दै जाँदो रहेछ नि त आखिर, हो कि होइन? होइन, त्यसैले यो भन्नु मात्रै हो। यिनले यसरी हामीले दबायो भने ए बाबा सोभियत सङ्घले चाहिँ नि विरोधीहरूलाई दबाएको आखिर सोभियत सङ्घै पतनमा गयो कि गएन? पञ्चायतले दबायो पञ्चायतै गयो कि गएन? होइन, पञ्चायतको विरुद्ध त अब राजसंस्थावादी भए पनि हामी त, म जस्तो मान्छे त पञ्चायतको विरोधमा लागेको हो नि त होइन। मलाई त हामीलाई त थुनेको हो त्रिभुवन विश्वविद्यालयमा होइन, पञ्चायतको विरोध गर्यो भनेर। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ त यस्ता फटाहरूलाई शासनमा ल्याउनु थियो भने हामी के खान्थ्यौँ विरोध गरेर भन्ने त म जस्ता त हजारौँ छन् अहिले मान्छे।
तर अहिले 10-15 हजार मान्छे उफ्रिँदैमा केही पनि फरक पर्दैन भनेर प्रधानमन्त्रीले त भनिराख्नु भएको छ।
अनि फरक पर्दैन भने किन त्यो थुनेर राखेको त, छोडिदेऊ न होइन। यिनले थुन्नु नै चाहिने फरक पर्दो रहेछ भनेर नै थुने हो होइन। त्यत्रो चाहिने पुलिस लगाएर चाहिँ नि घर फर्किने मान्छेलाई पछाडिबाट गोली हानेर आतङ्क मचाएर यिनले गरे होइन। आतङ्क त राज्यले मचाएर रहेछ नि त त्यहाँ तोडफोडको त, त्यो त प्रष्टै देखियो होइन। अब न्यायिक छानबिन गरौँ त त्यो पनि गर्न नसक्ने भनेपछि यिनको भनाइमा चाहिँ कुनै अर्थ छैन क्या। यो त एउटा चाहिँ आत्मरति मात्रै हो यिनको।
जुन अस्ति नै राजा चाहिँ पोखराबाट काठमाडौँ फर्किँदाखेरि जति मात्रामा मान्छे उपस्थित भएका थिए त्यो मान्छे कहाँ गए? अब यो राजावादी आन्दोलनमा राजाको जुन आन्दोलन मान्छे आउनै छोड्यो भनिरहेका छन् क्या। हिजो महेश बस्नेतले पनि भन्नुभएको थियो।
होइन, त्यो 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 बेकार कुरा। हेर्नुहोस्, अब तपाईँले राप्रपा राजासित जोड्न मिल्दैन। राप्रपा पनि एउटा पार्टी हो क्या, ओलीको पार्टी जस्तै। ओलीले हिजो टन्न पैसा खर्च गरेर मान्छे ल्याए है, यिनीहरूले पनि अब कसो कसो गर्छन्, यो पार्टीको काम हो, ल्याउँछन् मान्छे। यो 25 राजाको त्यो 25 गतेको भिड भने कुनै पार्टीले ल्याएको होइन, त्यो स्वतःस्फूर्त आएको।
हो, स्वतःस्फूर्त आएको मान्छे भन्नुभयो।
ती मान्छे छन्, घर घरमा छन् अहिले पनि। ती हिँड्नुहोस् न यहाँ टोल टोलमा हिँड्नुहोस् त, त्यो पार्टी पार्टीमा बसेर गफ गरेर बेलुका मान्छेको सुन्नुहोस् त कुरा, सबै त्यहाँ छन् है। अब राजाको लागि त आयो 25 गते, तर राप्रपाको लागि या कुनै पार्टीको लागि मात्रै, दुर्गा प्रसादको लागि मात्रै भनेर मान्छे त आउँदैन नि होइन, आउँछन्, त्यही हो।
तर राजा हस्त दिपकजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
जय होस्।